ल ल ल, आजको भ्लग चाहिँ बेबीले सुरु गर्छ अरे। ल बेबीले सुरु गर, ल भन्,
Hello guys, welcome to my vlog.
त्यही उभिएर भन् न, ठ्याक्कै ल भइरहेको छ रेकर्ड। ल ल भन्, छिटो भन्।
के लाइक र सब्सक्राइब गरिदिनु।
ल नमस्ते गर, पहिला पहिला नमस्ते गर।
नमस्ते, I am baby. पापासँगै अब अफिस जान आँटेको छ। हजुर पनि हेर्नु, अफिस गएर के गर्नुहुन्छ।
भ्लगलाई नयाँ हो भने सब्सक्राइब गरिदिनु होला भन्,
भ्लगको नयाँ भयो भने सब्सक्राइब गरिदिनु होला,
लाइक गरिदिनु होला,
भ्लगको पुरानो भयो भने
सब्सक्राइबै गरिदिनु।
सब्सक्राइब र आजको दसैँमा टिका लाउने, पैसा दिने, जमरा लाउने, फुतु तुतु बाँड्ने।
अनि आजको दसैँको मैले देखिँदैन, मैले पैसा देखिँदैन तिमीलाई हो।
त्यही हो।
अनि अब कहाँ जाने, अबको प्लान के छ आजको?
खै पासाङ आउने प्लान छ।
आजको प्रोग्राम थाहा छैन? पासाङ आउँछ। ल म गएँ ल बाई।
ओ बाई बाई।
ल गेट लगा यता आइज त, गेट खोल अनि गेट ला,
ओके, म कसको चप्पल लानु हौ?
जसको पनि लान। यो चाहिँ मेरो सालीको छोरी तुङ्गा याङ्गी लामा। यता आऊ न तिमी, आऊ न, आऊ यता आइहाल।
ए यता गर्नु न,
होइन आऊ न पहिला, हे भगवान्।
कति स्कुटी हौ? खोलिदिउँ।
अझै खोल, अझै पुरै खोल, त्यति खोलेर पुग्दैन भाइ, पुग्छ। ल बिना भाइ, tata baby, bye bye baby bye.
Bye bye guys, अब बेलुकाको 5 बजे मिलौँला।
भरे म ल मिलाउँला होइन, 5 बजी भेटौँला। ल ल, अनि टिका लाएर कति पैसा भेला हुन्छ मलाई देखाउ ल है।
5 बजे भेटौँला गाइस। बाई बाई।
ल by, ल bye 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 गाई, ल बाई बाई, ल bye bye.
हुन्छ, bye bye guys, bye bye bye.
So hello, welcome back to my YouTube channel Sherpa Vlog 7। बिस्तारै बोल्नुपर्छ क्या, यहाँ गल्ली छ नि त, गल्लीमा फेरि दायाँ बायाँ मान्छे मान्छे छ, फेरि ठुलो स्वरले बोल्दा फेरि डिस्टर्ब हुन्छ क्या है। आजको भ्लग चाहिँ सुरु गरिसकेको छु साथीहरू। आज दसैँ स्पेसल दिन, दसैँको स्पेसल दिन, खास दिन, टिकाको दिन। आज ड्युटी जाँदैछु। अहिले लगभग 9 बजिसकेको छ, ड्युटी जाँदैछु। आज चाहिँ अलिक ढिलै सुरु गर्दैछु अफिसमा। साथी हुनुहुन्छ अफिसमा, म गएपछि साथीलाई छोडिदिन्छु, साथी टिका लाउनु जानुहुन्छ। आजको भ्लग चाहिँ सुरु गरिसकेको छु साथीहरू। दसैँको माहौल हेरौँ, बाटोघाटै हेरौँ न, फेरि पनि भन्छु बाटोघाटै हेर्ने हो मेरो भ्लगमा। आज त झन् अब कति भिड छ हेरौँ। अहिले अब टिकाको सायद खै कति बजी छ होइन, टिका सकेपछि त फेरि मान्छे पुरै निक्लिन्छ है बाटोमा, टिका लाउन हिँड्छ नि त यताउता यताउता, त्यही भएर भिडभाड हुन्छ। अब अहिले चाहिँ अलिक भिडभाड छैन होला गाइज, भिडभाड छैन, किनभने टिकाको सायद सुरु भएको छैन होला, 9 बज्दैछ भर्खर होइन, त्यही भएर मान्छेहरू बाटो सुनसानै होला। तपाईँहरू कहाँ कहाँदेखि चाहिँ मेरो भ्लग्स हेर्नु हुँदैछ, जय बङ्गलामुखी माता भ्लग्स हेर्नु हुँदैछ, प्लिज कमेन्ट गरिदिनु होला यार, कमेन्ट गरिदिनु नि यार, कोही कमेन्टै गर्दैन यार, लाइक पनि गर्दैन, सब्सक्राइब पनि गर्दैन, के हो के हो यार। मन लागोस् नलागोस् एकचोटि सब्सक्राइब चाहिँ हानिदिनु न हौ भनेर भन्छु म, भने जस्तै हो नि त हौ। त्यही हो साथीहरू, सधैँ चाहिँ भन्दा पनि हिजो योभन्दा अघिल्लोको भ्लगमा भने चाहिँ कसैले लिफ्ट मागेमा चाहिँ लिफ्ट चाहिँ म दिन्छु, 100% दिन्छु, तर उनीहरूले रोक्नु पऱ्यो है, रोकेर पठाऊ हो भन्छु, होइन तर हिँड्नुहोस् न म पुऱ्याइदिन्छु चाहिँ भन्छु है गाइस। केही नभनी म बाटो भएर चाहिँ जाने हो त्यो भन्दिनँ, फेरि उनीहरूले डरले सोच्नु बेर छैन, त्यसको मतलब चाहिँ ए नजाने भन्छ बेइज्जत बिल्ला हुन्छ क्या, जाने हो भन्यो भने भाउ खोज्छ नि है गाइस, त्यही भएर जाने हो चाहिँ म भन्दिनँ। तर कसैले हात दिएर यसो यसो हेर्दाखेरि चाहिँ जाला जाला जस्तो लाग्यो भने जाउँ हजुर भन्छु है। दसैँ अब के कस्तो हुन्छ है तपाईँहरूको, प्लिज कमेन्ट पनि गरिदिनु होला। ओहो के हो यार त्यो, what is this यार, ए चङ्गा यार, चङ्गा उडाएछ आकाशमा यार, चङ्गा उड्दैछ। दसैँको माहौल छ, रमाइलो गर्नुहोस्। र फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई है, यो जति पनि यो जेनजी आन्दोलनमा बित्नुभएका भाइहरू, बहिनीहरू, भाइहरू हुनुहुन्छ है, सबैलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु है। उहाँहरूको त फ्यामिली पक्कै पनि यो दसैँ त उराठै लाग्दो होला, किनभने अब मरौ परौ भएको घरमा त पक्कै पनि खुसी हुँदैन। तैपनि मनलाई के भन्छ यसलाई, मनलाई एकदम पावर बनाएर राख्नु होला है। अब के हुनु जे हुनु थियो, अब यस्तो हुनु नै थियो, अब भइ नै गयो। अब मान्छेको त्यही त हो, कहाँ गएर कतिखेर के हुन्छ थाहा हुन्न गाइज होइन। थाहा पाएको भए त सायद कोही पनि जान्थेन नि होला त्यहाँनिर। त्यसरी हान्छ यो गोली नै ठोक्छ भन्ने त कसले पनि सोचेको हुन्छ र गाइज। ठोकी नै हाल्यो, त्यही पनि टाउको घाँटी छातीमा ठोकी ठोकी हान्यो, मरो एकदम निर्दयी शासकले है। ठिक छ, अब जे हुनु थियो भइगयो गाइज। अब दुःखलाई भुलेर सुखपट्टि लम्क्यौँ। अब भन्नलाई सजिलो छ, भोग्नेलाई गाह्रो छ गाइज, त्यो मलाई थाहा छ। अब कुकुरहरूलाई कार्तिक पनि सुरु हुन लाग्यो गाइज। अब कार्तिक सुरु हुन लाग्यो। कार्तिक भएपछि चाहिँ कुकुरको एकदमै के हुन्छ, मिटिङ हुन्छ, भेला हुन्छ। नववर्ष 2082 सालको बडा दसैँको यहाँहरूलाई मेरो सब्सक्राइबरहरूलाई हार्दिक मङ्गलमय शुभकामना, उत्तर उत्तर प्रगतिको चाहना राख्न चाहन्छु गाइज। ट्याक्सी र बाइक मात्रै देख्दैछु, लोकल गाडी मरु। अब हेरौँ मेन रोडमा कतिको लोकल गाडीहरू चलेको छ, तपाईँले भ्लगमा हेरिहाल्नुहुन्छ है त। हेर्दै जाउँ, इन्जोय गर्नु होला भ्लग हेरेर। अब यस्तो हुन्छ नि त, अब यहीँ काठमाडौँ भएकोलाई यतै भएकोलाई चाहिँ झ्याउै हुन्छ है, ए बाटो के हेर्नु घाटो के हेर्नु भन्ने हुन्छ है गाइस। त्यो मलाई थाहा छ, 100% हो। तपाईँले होइन नभन्नु होला, हो कि 100% हो। तर गाउँतिर काठमाडौँ बाहिरकाहरू होइन, अब अहिले म्याक्सिमम्, ओ सरी यार, म्याक्सिमम् 5-7 लाख मान्छेहरू चाहिँ काठमाडौँ भ्याली बाहिर दसैँ मान्न गइसकेको छ। उहाँहरूले अब हेर्नुभयो भने भ्लग चाहिँ राम्ररी हेर्नुहुन्छ, मलाई थाहा छ। किनभने अब उहाँहरू अब काम गर्ने ठाउँ हो नि त, जे भए नि काठमाडौँ त अब जन्मथलो हुनेको त भइहाल्यो, नहुनेको त कर्मथलो त हो यो होइन। उहाँहरूले मनोरञ्जनले हेर्नुहुन्छ कि ओहो हामी त गाउँमा आयौँ यार, काठमाडौँ चाहिँ कस्तो भएछ यार, यो साङ्गे शेर्पा भ्लग 7मा हेरौँ न यार, बाटोघाटोहरू हेरौँ, ओहो कस्तो खुल्ला यार बाटो भन्छ क्या तपाईँहरूलाई, मलाई थाहा छ कि कस्तो राम्रो भएछ काठमाडौँ यार, सुनसान भएछ भन्नुहुन्छ होला होइन। हो हो सुनसान भइसकेको छ गाइस। ल हेर्नुहोस्, केही छैन केही छैन केही छैन, छ नि त छ, दुई चारवटा गाडी छ। सोच्या झै जिन्दगी रहेनछ भने जस्तै है, सोचे जस्तो चाहिँ छैन, काठमाडौँ चाहिँ सुनसानै छ हजुर। अहिले यो चाहिँ म चाहिँ महाकालको हाइवेतिर कुदिरहेको छु। भ्लग बनाउनु गाह्रो छ गाइस, एक्लै बोल्दै हिँड्नुपर्छ यार। छेउछाउको मान्छेले देख्यो भने नि यो के हो बौलासी क्या माथि एक्लै बोल्छ भन्छ। त्यही भएर बोल्नुपर्छ, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्रिँदैन भने जस्तै गाइज। त्यही भन्दैछु, गाउँघरतिर गएको साथीभाइले चाहिँ हेर्नुहुन्छ र काठमाडौँ अब सबैजना काठमाडौँ आएकै हुन्छ भन्ने छैन नि त, कति नआएको पनि हुन्छ। जस्तै अब मै भनौँ न, शेर्पा भ्लग 7 भनौँ न, अब कति ठाउँ गएको छुइनँ, पश्चिमतिर गएको छुइनँ होइन, पश्चिमतिर घुम्न गएकै छुइनँ कि। तर अनि पश्चिमको बाटोघाटो, बजारहरूको भिडियो, डाँडाकाँडाको भिडियोहरू मेरो च्यानलमा आयो भने म कस्तो मजाले हेर्छु नि त, ओहो यस्तो पो हुँदो रहेछ भनेर हेर्छु कि, मजाले हेर्छु। चाहे त्यो भ्लग होस् चाहे त्यो डकुमेन्ट जेसुकै होस् न हेर्छु कि। हो त्यस्तै तपाईँहरू पनि अब यदि काठमाडौँको बजारको यो भिडभाडको माहौल सधैँ हेरिराखेकोले चाहिँ अब यो सुनसान काठमाडौँ हेर्न चाहिँ एकदम मन पराउनुहुन्छ क्या। त्यही भएर मलाई थाहा छ, आशा छ हेर्नुहुन्छ भनेर। हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरू सामु यदि यो भिडियो चाहिँ झुक्केर आयो भने प्लिज सेयर गरिदिनु न यार, सेयर गरिदिनुहोस् न प्लिज। तपाईँहरूको एउटा सेयरले गर्दा नि मलाई राम्रो हुन्छ क्या यार। कति भन्नु के लाइक सेयर सब्सक्राइब गर्नु भनेर यार, भन्दा भन्दा मुखै दुख्यो। ठिक छ, मलाई केही मतलब छैन, यहाँहरूले सब्सक्राइब गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भनेर भन्न पनि नमिल्ने के, गरिदिनुहोस् सब्सक्राइब, सब्सक्राइब गरिदिनुहोस्। तपाईँले जे जस्तो गरे पनि म चाहिँ भिडियो बनाउनु चाहिँ छोड्दिनँ है गाइज। फुर्सद हुने बित्तिकै बाटोघाटोको भ्लग चाहिँ बनाइ नै हाल्छु है, हेर्नु होला। अहिले म ठ्याक्कै यो चुचेपाटीबाट चाबेलको बाटो छिरिसकेँ साथीहरू। गाडीहरू छैन भनौँ भने प्राइभेट गाडी बाइकहरू देखिराख्नु भएको छ तपाईँले मजाले है, उडिरहेछ चलिरहेछ। र एउटा लोकल बस चाहिँ देखिरहेको छु अगाडि, एउटा लोकल बस पछाडि गुड्दैछ। अब कतिको टिका हुँदैन नि त, उहाँहरूले चलाउनुहुन्छ कि यस्तो बेला पनि कमाइ पनि राम्रै हुन्छ। यस्तो बेला गाडी पाइँदैन। ओ माइक्रोहरू चलिरहेछ। अनि मेरो पछाडि नेपाल साझा यातायात पनि पछाडि चलिरहेछ। अर्को पनि लोकल गाडी देख्नुभयो होला, मेरो राइट साइडमा यता टक्कै देख्नुभयो होला, चलिरहेछ। पाँच पोखरी प्याक छ, प्याक गाडी प्याक छ यार, प्याक प्याक। रक्सीको प्याक होइन है गाइज, रक्सीको प्याक होइन, रक्सीको प्याक नभनौँ यसलाई, गाडीको प्याक छ। ऊ मान्ने प्याक यो चाबेल चोकको स्कुल हो सरकारी। यो चाहिँ पुरै बालेनले पुरै वाल स्वाल भत्काएर अलिक पछाडि सारेर एकदम राम्रो बनाएको छ है गाइज। है गाइज, बोका हेर्ने गाइज, बोका भने जस्तो चाहिँ कुरा नगरौँ। ओभरटेक त हान्नु पऱ्यो नि यार। यो गाडी रिजर्भ जस्तो लाग्यो यार, म अघिदेखि जाँदा लोकल गाडी मान्छे हालेको छैन, यसले मान्छे हालेको छैन, कुदाएको छ कुदाएको छ भने रिजर्भ पो होला। दसैँको उपलक्ष्यमा चिताएको सबैको इच्छा पुरा होस्, मेरो भ्लग हेर्ने जतिको नहेर्नेको पनि पुगोस् है गाइज। अब बस कता जान्छ, अब मैले लेफ्ट च्याप्नु पर्ने हुन्छ गाइज, लेफ्ट। अब म चाहिँ एयरपोर्टतिर जान्छु त गाइज, सायद बालौँ है, सायद बालियो लेफ्ट। यसरी हिँड्छन् कि फ्यामिलीहरू टक्कै टिका लाउने होइन, बुढा बुढी बच्चा टक्कै टिका लाउनु गएको दृश्य चाहिँ मजा लाग्छ कि मलाई। ल हजुर, मेरो कर्मथलो आइयो, छिरे कर्मथलोभित्र, कर्मथलो पनि छिरियो guys. Golden gate Tribhuvan international एयरपोर्टको गोल्डन गेटबाट चाहिँ शेर्पा भ्लग 7 को प्रवेश भएको अवस्था। यो तल चाहिँ इन्टरनेसनल पार्किङ, गाडीहरू राख्ने ठाउँ, पुलिसहरू कोही छैन, सब सुक्खा। अगाडि सिधा देख्दै हुनुहुन्छ टावर। टावर भनेको चाहिँ त्यही हो, नबुझ्नेलाई भन्छु, जति पनि फ्लाइटहरू आकाशमा उडिरहेको हुन्छ त्यो सब कन्ट्रोल गर्ने चाहिँ त्यही टावरबाट हुन्छ है गाइज। कुन कतिमा उडेको छ, कति फिट तल, कति फिट माथि, कहाँ ल्यान्ड गर्ने, कतिखेर ल्यान्ड गर्ने, कसरी ल्यान्ड गर्ने, कसको पालो उड्ने, कसको पालो बस्ने, सबै कुरा चाहिँ टावरबाट हुन्छ है गाइज, त्यही टावरबाट है। मेरो पार्किङ आइपुग्यो। अब यता गयो भने पैसा लाग्छ, मैले तपाईँलाई पहिल्यैदेखि भन्दैछु है। यो राइट साइडमा चाहिँ, अब लेफ्ट साइडमा चाहिँ अलकत्रा पार्किङ छ अहिलेसम्म चाहिँ, कहिलेसम्म हो अलकत्रा पार्किङ गरौँ गाइज। सो गाइज अलकत्रा पार्किङ सबैजना आइसक्यो। मेरो ठाउँमा त यो राखेछ यार, मेरो ठाउँमा चाहिँ यो बाइक राखेको छ, म चाहिँ जहिले त्यहाँ राख्ने हो। ल साथीहरू है, दुःख सुख अब भ्लग स्लग बनाइयो, के कस्तो भयो है, जे जस्तो भए पनि अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँला। See you next vlog, bye bye.